हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज पनि म न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। हजुरहरूमा अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। आज चाहिँ म गोठाला जाँदै गरेको होइन, मेरो बाख्रा चाहिँ रनिङ लिएर गइसकेको छन् अगाडि, अनि अगाडि भाउजूले छेक्दै हुनुहुन्छ, म चाहिँ पछि पछि जाँदैछु। बाख्राहरूलाई भेट्नै सकिन्न क्या, यस्तो रनिङ कुद्छ होइन। ओह्रालो गयो, म आउँदैछु आउँदैछु। बाख्राले चाहिँ मलाई पुरा छोडेर गइसकेको छ होइन। पर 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 भाउजूले छेक्दै हुनुहुन्छ डाँडामा, म त थाहा भएन। आइज
अलिक परदेखि नै ल्याउनु।
अलिक परदेखि। आज लै नै मजाले फुल आएको थिएन र म चार्ज नगरेको, ब्याट्री नै छैन हौ मेरो, थोरै छ। आज क्या मौसम मजाले खुलेको दिन छ आजै, दामी भइरहेछ मौसम होइन। हजुर
राख खान्छु।
आ कहाँबाट लाउनु? उयहाँदेखि झारिदिउँ न एउटा, ल झारिदिउँ, उताबाट त पर जान्छ अब चरिनेको मैले। हुँदैन, यहाँ खोल्सीबाट झर्छ हौ त्यहाँ त, यहाँ त
उहाँदेखि लाउँदा नि यसै जान्छ।
जा। मेरो त अस्ति उता छिरिगयो।
हो,
म कम्ती एकचोटि दुःख पाएको छैन भाउजू, एक्लै आएको थिएँ होइन।
हाम्रो चढ्दै चढ्दै पनि आएको।
यस्तो दामी चढ्दैछ अहिले। सुरुमा लाउँदा चाहिँ भरे चाहिँ कुद्छ लक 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 कुद्छ र भरे आउँदैन अब बाख्राले।
ऊ हेर न, ऊ
कहाँ यो अस्ति हराएको भनेको?
यही त
ए
ठुलो छ नि यतिको त।
अँ
एक नम्बरको
कतिवटा दिएको?
तिनवटा लिएको, ए चारवटा लिएको, मऱ्यो एउटा, अब तिनवटा मात्रै।
त्यो एउटा हिँड्नु नसक्ने होइन। दामी मौसम खुलिरहेछ, घाम लागिरहेछ होइन। कति दिनसम्म पानी परेर अहिले चाहिँ यस्तो भइरहेछ मौसम। यता माथि चाहिँ धुमिरहेछ। चाहिँ नली आउने मान्छे चाहिँ होइन, म चाहिँ बडाङ बुडुङ जे पाएँ हिँडिदिन्छु क्या। आज त खतरा छ नि, हामी त एकदम व्यवस्थितसँगले आएको छौँ आज त।
1 1 लोकेसन।
1 1 आमामामा खोर्सानीहरू पनि ल्याउनु भयो, काँक्रा पनि ल्याउनु भएछ। मैले पनि ल्याएको छु यहाँ, मेरो पनि छ। अब पसल राख्नुपर्छ कि क्या हो, हामीहरू दुईजनाले किनेर खाने।
आफै किन्ने आफै खाने, आफै किन्ने आफै खाने।
अब चाहिँ हाम्रो बाख्रा जङ्गलतिर पसिसक्यो होइन, हामी चाहिँ बसेको अवस्था। म चाहिँ आज खतरा जुत्ता लगाएर आएको छु, गर्मी भयो, जाडो भयो कि गम्बुट यसरी लगाएको।
ठ्याक्कै हिजो यतिखेर मात्रै बाख्रा घरबाट हिँडेको यता
ए मेरो त त्यो त आइसकेको थियो बाख्रा त, गर्मी पो हुँदो रहेछ यो त।
ठ्याक्कै बाटोमा लाने यता जाडोमा लाने अनि त गर्मी
कुरो भनेको के हो भने नि, कुरो भनेको यही हो भनेको एउटा टिकटकमा मैले ट्रेन्डिङ देखिरहेको थिएँ। के साह्रो टिपेको हो यो छुराले कुरो?
त्यही त।
ए अँ तर म खुट्टा झर्छ फुटेर। अँ ल भयो, धन्यवाद है यतिको आइडिया निकाल्नु भएकोमा। भाउजू भनेको भाउजू हो यहाँ।
यस्तो गरौँ न त, मोबाइल फुट्यो भने
हेर्दै हेर्दै म फुटाफुटा। यो पनि हाम्रो सानोले ल्याइदिएको छाता भयो।
यो
अँ कम्ती गाह्रो छ र यहाँ भिडियो बनाइ खान, हात त धुन
हात त धुनु पऱ्यो नि।
नकराई आज मेन मेन आउने यता बस्नु।
कति छिटो आएछ हौ गर पनि
मेरो अनुहारै सुन्निरहेको छ क्या आज त, अनुहारै सुन्निरहेको छ क्या। चटपट्टै खाने हो अब, गोठालामा चटपटे खाने यस्तो मिठो हुन्छ होइन।
धेरै समय पछाडि। यहाँ काँक्रा पनि काटेर लानु भएको छ?
थिएन थिएन त काँक्रा, या यो अरू चाहिँ ल्याएको छु होइन।
ए म त एउटा भएको काँक्रा होइन घरमा अस्ति नै टिपेर लुकाएको
लाग्छ कि होला त। मेने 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 अझै हो र,
एउटा त्यो पनि, अनि आधी काटेर लिएको हरियो त एउटा फलेको थियो क्या।
हरियो छ त नि। यो चाहिँ चाटेको खोर्सानी अचार लगाएको मैले बोकेर ल्याएको। यो लगाएर ल खोर्सानी
ओके, मैले बिरे नुन पनि लिएको छु।
बिर्नी लाउँछु यहाँ छ थियो र लगाएको छु कि लाउँछु, तर लाग्छ कि लाग्दैन।
थियो तपाईँकोमा? म चाहिँ
त्यो काट्ने चाहिँ के ल्याउनु भयो?
ला काट्ने छैन त अनि।
ए अरू बेला खुकुरी बोक्ने, आजै नबोक्ने। कस्तो मान्छे रहेछ,
हे भगवान्, अब के गर्नु नि?
किन नलिनु भएको आज चाहिँ?
खै किन हौ किन अनि अब मलाई के थाहा हौ।
कस्तो मान्छे हौ,
अब कसो गर्नु?
आजै नलिएको।
अब उयो भाटा काटौँ धोएर, उयो भाटा
कुन बाटा काटौँ?
कि उयो
यहाँ प्लास्टिक ठुलो रहेछ। ए म त तपाईँले बोक्नुहुन्छ भनेर पो नलिएको त।
मेरो त बुद्धि नै आएन आज त।
आज मेने मेने नकराए, कति कराएको हौ।
यसले यस्तो बोलेको हुन्छ होला हौ अरू नि,
अँगालोमा राख्दा अँ हुन्छ, अँगालोमा राख्दा चाहिँ नकर बस्ने अरे बाख्राहरू पनि।
सफाइ हुन्छ कि।
अब तपाईँहरू जानुपर्छ, विरक्त पो लागेको मलाई पो, विरक्त पो लागेको।
म त अहिले जाँदिनँ हौ, अलिक पछि मात्रै जान्छु होला गयो भने।
अब आउनुहुन्न होला नि यहाँ त चाडपर्वला पनि।
अब खै के गर्नु आउनु र, गइसकेपछि त अरे क्या अन्तिममा चाहिँ
आउनु न, हामी चाहिँ सम्झेर
किन आइँदैन हौ, आफ्नो गाउँघर चाहिँ छोडेर कहाँ जानु हौ?
अब अनि यसो नि केही मर परो त्यसो केही बेलामा चाहिँ निस्किनुहुन्छ होला, निस्के पनि।
अन्त अब के थाहा, हाम्रो मम्मी जानुहुन्छ होला।
आमा गयो भने अब घरमा त कोही हुँदैन नि त। चाडपर्वमा यसो आमाहरू सासू ससुरा थियो भने त आहा सासू ससुरा छ जानुपर्छ भन्ने हुन्छ नि त।
खै म हाम्रो मम्मी जाने भन्छ, अब गएपछि त हामी त बस्ने कुरा भएन।
हुन्छ, बाहिर निस्केर गएपछि मान्छेले बाहिरैबाट गर्छ नै, गर्नेले त बज्यू
के हुने पछि जिन्दगीको गोरेटोमा सानो सानो बनाउनु कस्तो
हो त गर्नु। आमा यो काँक्रा त यति मिठो होला नि, उहिलिरहेको छ।
मिठो छ है। माथि फलेको पो टिपेको त माथि फलेको टिपेको क्या।
मेन चाहिँ सिक्किम
अब त्यो प्याज किन काट्नु?
त्यसले होला नि। अब आज चाहिँ आजै नलिएको क्या तपाईँले
ए भगवान्, म त आज अर्ग्यानिकै भयो आज चाहिँ कसम।
त्यो हातले होइन,
हो
खानु न।
भए पो जुन भयो
यो चाहिँ मुखले टोक्दै बनाउनु होला नि। अब आज त के भएर मौसम यो भएर गोरी गोरी देख्दैछ त आफै,
उयो आकाशले अलिक उयो दियो होला हौ लाइट।
आकाश धुम्मेर होला नि। यसमा त झन् पो कालो निक्लिन्छ है, यसमा त झन् पो कालो निक्लिन्छ।
यस्तो रिक्छ क्या अब यहाँ घोच्नु भने।
यो केले काट्नु, कम्ती गाह्रो छ
हे भगवान्,
यो। फेरि अब यसलाई चाहिँ यसो गर्ने बेलामा आइडिया लाएर खानु त पऱ्यो नि त होइन।
जसरी पनि अब खानु त पर्यो, यस्तो ल्याइसकेपछि यस्तो मजाले
अनि दुःख गरेर हुन्छ कि सुखले हुन्छ होइन। नकरा न हौ, तेरो आमाहरू कता गयो? छिटो घर लानु भनेको छिटो निस्क्यो भने त।
सविता काजीलाई देखाउनु पर्छ है यता।
के चाहिँ त्यसलाई देखाउनु नि।
गोठाला जाँदाखेरि खाएको क्या
गोठालो जाँदा लाएको माया
यो त नलाउनु, खोर्सानी त अघि लगाइसक्नुभयो
मैले लगाएको खोर्सानी चारवटा ल्याएको थिएँ मैले।
घरमा।
यो आज ब्याट्री फेरि थोरै छ मेरो। यो फेरि यो फोन भन्ने कुरा नि ब्याट्री चाहिँ लास्टै उयो क्या भयो
खपतै हो त नि, पावर ब्याङ्क चाहिँ हुनुपर्ने क्या, पावर ब्याङ्क
एउटा पावर ब्याङ्क किन्नुपर्ने छ। चाख्नु त। वाउ
मिठो भयो।
उचाल्नु न, नुन भयो क्या।
पोखिन्छ है।
चटपटे कस्तो राम्रो देख्यो नि,
रुनुको हतु भयो होला फेरि पोखेर।
मिठो छ होइन?
एकदम
खतरा मिठो छ हाम्रो चटपटे,
अर्ग्यानिक।
अर्ग्यानिक चटपटे जङ्गलको काँक्राहरूको हावा त्यस्तो चाहिँ।
धेरै समय पछाडि खाँदैछौँ है आज चाहिँ हामी गोठालामा।
हामी पहिला गोठालामा जहिले लिएर आउँथ्यौँ कि, तर बिचमा अलिक ग्याप भयो होइन। आज फेरि ल्याएको धेरै समयपछि। जङ्गलमा खानुको
गिलो हुनु भए यस्तो मिठो हुन्छ नि यहाँ। ओ my God,
अब एक दिन भोलि आउनुहुन्छ कि हुन्न?
भोलि त आउँदैन होला।
एक दिन ल आउँदाखेरि आउने आउँछु भन्छु, फेरि उफ्रिन्छ भने लाइन भुजा उफ्रिन्छ ल।
ठिकै छ। म त अमिलो खासै मन पर्दैन चटपटेमा, हल्का।
अम्लो मन पर्दैन, गिलो चटपटे खानु ओभर मन लागिरहेको थियो मलाई, तर आज अलिक टाइमै मिलेन। हामी बाख्रा कहाँ कहाँ निस्किन्छ बाख्रा? अलि नुन कडा भयो क्या,
म नुन कडै खान्छु।
कस्तो मिठो छ यो काँक्रा, उहिले काँक्रा काँक्रा। पहिला पहिला त बानी भएको राम्रो, कस्तो धेरै तल तल लाग्थ्यो नि। यो राणाले त बोकेर ल्याउँछु ल, यसले खानु दिँदैन होला। यो हातमा बोक्ने बानी भएको क्या। अब यहाँ चलिस् भने भेटाइस् कुटाइ। बस यहाँ कि गइहाल। खाने बेला यस्तो डिस्टर्ब गरेर भुजा ओसिसक्यो यार, कस्तो खालको। जा जा जस, अब चाहिँ आउँदैन होला, हेर्दैछ है नहाँस्छ है। कस्तो डिस्टर्ब गरिदियो यार,
यस्तो मिठो गरी खाने गरेको
कोसी जान आँटिसक्यो।
विकास गर्यो नि हौ।
पानी घाम पुरा बिहान लाग्दैछ र कपडाहरू बुवाहरूको सबै भिजेको त घामै लागेन त।
लुगा छोरा धुनु छैन हौ।
म त आधी सर दिएँ, आधी त्यतिकै छ। फुलहरू कति मिठो हुन्छ नि। हाम्रो छामाले
चटपटे बसिलो बनाउँछ।
उसको माइतबाट फुला ल्याएको छ भने तोडी मागेर बनाउनु पर्छ
दियो होला।
हो। हाम्रो सानाले ल्याइदिएको भुजा पो त।
हो
अस्ति के भन्छ भने भुजा ल्याइदिएको चटपटे पनि बनाएर खाँदैन, बुत्तामा ल्याएछु भन्छ। मलाई भयो लाउनु न,
बनाएर दिनु भएन?
खायो नि, लाउनु न,
मन पर्ला, मनपर्छ,
बिरुवा लाउनु न, बिरुवा लाग्छु लाउँछु यहाँ थोरै भयो होला नि।
ठिकै छ।
पानी पर्ला जस्तो भयो त मौसम त।
कस्तो खाएको यो, घरमा पनि बस्दैन, घरमा बस्यो भने पनि सलक लक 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 गरेर भित्रको भातहरू पनि खाइदिइहाल्नु खोज्छ हो। उसको आमा जस्तो छ क्या।
उसको खोर बनाइदिन, खोर बनाइदिनु उसको।
खाएकै
ननिक्लिने खालको
फेरि जङ्गल आएर पनि चढ्दैन त फेरि।
थुनेर राख्नु।
बाक जा प्रजा पिठो सकेको छ नि, माइत गएको होला, माइत गएको होला। तपाईँको भाइ त कुन म चिन्दिनँ त, तपाईँको भाइ
दुईजना मैले कान्छ थियो त
कहाँबाट चिनायो पो?
चिनाएको भए पो अरे। त्यहाँ डाइस
अस्ति मेलामा चिनाउनु भएन क्या उहाँको भाइ सोल्टीहरूलाई।
खेल्दाखेरि क्या अनि चिनजान गरेन भनेको त्यत्रो मैले।
कति धेरै थियो त्यहाँ मान्छेहरू, कसो चिन्नु?
के हुन्छ त
अनि मान्छे धेरै थियो त। अनि तपाईँको भाइहरू चाहिँ को हो त चिनिनँ र? दुईजना तिन चारजना त थियो।
कस्तो कस्तो फेस भएकोहरू चाहिँ आँखामा पस्यो त अनि।
कस्तो कस्तो अब सबै पन्त पसेछ है त्यहाँको मान्छेहरू, सोल्टीहरू।
त्यो एउटा अग्ले थियो नि, त्यो अग्ले चाहिँ कान्छा भाइ।
ए कान्छा उहाँको मालिया भएको म चाहिँ
माइला चाहिँ त काले
सानो
सानो त थिएन।
होइन, अलिक कान्छा सानो सिकुटिया गोरे गोरे परेको
अँ कान्छा भन्दा चाहिँ सानो। अँ अँ काले काले हौ
होइन, युगल युगल भनेको माइला त्यो 1500 राखेर खेल्ने त्यो त सानो हो नि त उहाँ त कान्छाभन्दा त।
युगल। अँ अँ त्यो माइला कान्छाभन्दा चाहिँ सानो सानो फेरि।
अब म त त्यो ऊ तपाईँको कान्छा भाइलाई चाहिँ माइला भनेको छु, माइलालाई चाहिँ कान्छा भनेको छु।
कान्छा ठुलो छ नि त नि।
युगल युगल भनेको कता कता सुने जस्तो लाग्छ होइन। तपाईँको भाइ चाहिँ युगलै भन्नुहुन्थ्यो, तर कान्छा कि माइला चाहिँ युगल भन्थ्यो, म यो कन्फ्युज भएको क्या।
युगल माइला सुजल कान्छा।
कान्छा चाहिँ अक्ले
सन्जीले भन्दा अग्लै छ।
म चाहिँ। अनि फेरि माइला त विदेश गएको जस्तो थिएन त, पुरानो जस्तो होइन।
अँ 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 त्यसले चाहिँ चाउचाउ खाँदैछ।
मुलाई पुऱ्याएर। ए अन्त म त युगल युगल त भन्नुभयो, तर कुन भाइ युगल
कम त मारेन त त्यसले।
मार्यो? किन मैले त्यति यो गरेँ भने
मैले कराउँदै थिएँ र
तपाईँले कराएर मात्रै हो, मैले त्यति याद गरेको।
नहान्न त्यति धेरै धेरै चाहिँ भन्दा 1000 1500 राख फेरि माऱ्यो पनि पो त।
1000 1500 500 राखेर खेल्दै थियो क्या। माइलाले पनि राख्दै थियो, दुईजना चाहिँ थोरै थोरै राखेर खेलेन।
एकचोटि 1500 राख्दाखेरि क्या हो 3000 कि 4000 दिएको थियो नि।
अनि
त्यो डाइसको पनि अन्त उयो हुने रहेछ नि त अनि त्यहाँ कतिवटा त्यो पल्टेको हुन्छ, त्यो अनुसारले पैसा पनि पाइने रहेछ नि त होइन।
के थाहा खेल्दै गएपछि त सबै कुरा जानिन्छ, आफूले अनुभव नगरी भए चाहिँ केही नजानिँदो रहेछ। तिनवटा चारवटा त्यो अनुसार दिँदो रहेछ नि त।
त्यो अनुसारले दिने रहेछ नि त। म त हामीले मारेको भए होइन, त्यहाँ हामीले पनि त 1000 500 आएको भए त डल्लो पाइन्छ नि।
हाम्रो जान्छ गएन होइन, तर भित्र राखेको भए हाम्रो पनि आउँथ्यो।
राख्नुपर्ने रहेछ नि भएन म त भरै बाटोमा।
कति 5 रुपियाँ र 10 रुपियाँ खेलेको अनि
अब कुनै दिन फेरि जाँदाखेरि कहीँ कुनै मेला, फुङसेङ मेला, फुङसेङ
कहाँ जाँदैछौँ अब? फुङसिङ त चयन बस्यौँ होइन।
जाउँ न त्यसो भए।
ल भयो भने त कुनै मेला पनि छोड्नु हुँदैन नि।
म त फुङसेङ मेला गएको छु नि अहिलेसम्म।
म पनि गर्छु नि फुङसिङ चाहिँ, तल उयोमा पनि लाग्छ होला नि त, ममा पनि।
हो
छिटो दसैँ पनि लाग्छ नि त, अनि
दसैँमा त के बेला लाग्छ?
आएको त अनि फागुनमा, माघमा फागुनमा
ए अँ, म
प्रजातन्त्रमा ल रमाइलो भएको छ।
Oh my God, त्यति बेला मारेको होला थियो। तपाईँले पनि डरै मार्नुभयो है, थोरै भए पनि भनौँ न, धेरैचोटि।
कहाँ धेरैचोटि चाहिँ मारेँ, तर अगाडि धेरैचोटि गएको थियो नि त मेरो। जब मैले दुई ठाउँ तिन ठाउँ राख्नु थालेँ नि,
म त मारिन पनि होला, हारिन पनि होला हौ। मान त मारेको थिएँ तर
अनि अगाडि यतापट्टि अर्कोमा खेलिनँ त्यति बेला, अनि मैले एउटा मेरो पऱ्यो, एउटा पनि परेन।
मेरो कति पऱ्यो नि त्यतिखेर त्यहाँ।
कहाँ त्यति बेला पऱ्यो तपाईँको? कहिलेको परेन। पान पनि खाइयो है, पान पनि खुवाइ पठाइदियो।
पान खाएको थिएँ त पर मैले अस्ति नै मौवामा,
खानु भएको थिएन अन्त त्योभन्दा अगाडि?
मिठा पान। खाएको छुइनँ कहिले पनि, मिठो लाग्यो र खाइदिएको त।
मन पऱ्यो, आधी आधी खानुभयो होला। म त अगाडि दिउँसो नै खान चाहिँ मन लागिरहेको थियो कि पान दिउँसै, तर मान्छे भेटिनँ क्या मैले साथी।
आधी आधी खाने म खान्थेँ त मन पर्दैन।
तपाईँ अनि कहाँ उसको माइततिर छिरी गएर ढोक्दा ढोक्दा हैरान हुनु अरे।
कसम सेवा ढोक्नु त उताको आफन्त झन् यता फर्के आफन्त झन्। है भगवान्
अनि टाढो म त कता गयो गयो मान्छे छैन, सबै मान्छे घुमी फेरि फेरि आइपुग्नु भेट्छौँ, तपाईँ मात्रै भेट्दिनँ।
सेवारो। अनि उता फर्को सेवारो, यता फर्को सेवारो, उता हेलाङको सबै आएको थियो नि त।
कहाँ पो भेट्यौँ हामी त? गाडीमा पो होला है एकचोटि। हो गाडीमा नि।
गाडीमा मात्र नि अन्तिममा।
तपाईँ कसरी गाडीमा भेट्नुभयो?
अब 7 बजे भेला हुने भनेको थिएन त।
होइन हौ, त्योभन्दा अगाडि। अनि अगाडि त हामी त 6 बजी नै झरेको होइन त गाडीमा चढेर पनि। मजै भएन भने हामी घुमेको होइन, सबै फेरि फर्केको।
अँ, त्यति घर जाने बेलामा त भेटेको त,
कसले भेटेर ल्यायो तपाईँहरूलाई?
हामी आफै आएको।
हजुर मान्छे गायब। हामी त्यत्रो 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 फोटो खिच्यौँ घुम्यौँ,
अन्त पाएँ
मान्छे छैन।
आमाहरूसँग भाइहरूसँग भेटेँ,
आमा पनि आउनु भएको थियो।
अँ दिदीहरूसँग भेटेँ।
अनि दिदीहरूसँग फोटो खिच्नु भएछ त।
त्यही हतार हतार खिचेको त्यो पनि एक दुई पोच त्यति मात्रै,
अन्त म टिकटकमा देखिरहेको थिएँ, फोटो खिचेन, एउटा पनि खिचेन छ।
त्यति नै नि, त्यही मात्रै हो।
आफ्नो दिदी
कान्छा काकाको छोरी हो, उसले त पठाइदिएको त खोर्सानी।
पछाडि नि सन्जुले लिएको।
सन्जुले ल्याएको होइन, चुलेन्द्रनीले।
ए चिने
खोर्सानी ल्याइदेऊ है भनेको थिएँ कि मैले, त्यतिकै जिस्काएर फोन गर न उता काकाहरूलाई नि, म ल्याइदिन्छु त भन्यो। अनि आएको छ है उसको फुपू, पठाइदेऊ है भनेर। अनि फोटो खिच्नेहरू चाहिँ देखिरहेको थिएँ।
क्यामेराम्यानहरू
हाम्रो दिदीले खिचेको अरे 20 रुपियाँ पोच अरे होइन।
कसले राम्रो थियो
ए राम्रो पनि लागेन भनेछ।
धरानमा मैले खिचेको 25 रुपियाँ होइन, भिडियो बनाएको 50, त्यो पनि 15 सेकेन्डको पनि थिएन भिडियो,
राम्रो बनाएको थियो
थिएन। आफूले नै यो गर्नु नजानेपछि के क्यामेराम्यानले त गरिदिन्छ र। ए झनै खोर्सानी खाइहालेँ। हर्का साम्पाङ पार्कमा गएको थियौँ कि
त्यो भिडियो। कुन चाहिँ लाउनु भएको चाहिँ भिडियो गर्नुभयो?
लाइन मैले त्यो भिडियो।
ए लाएको चाहिँ, लाएको पनि थियो त एउटा।
कस्तो कस्तो थियो?
त्यही पार्कमा डुलेको घुमेको।
ए त्यो त मेरो क्यामेराले बनाएको, त्यो क्यामेराले बनाएको त्यति राम्रो भिडियो पनि थिएन होइन। लाइन त्यो बनाउनु लाउनुपर्छ है। चटपटे सक्यो हाम्रो अब अन्तिममा
नुन हो।
तितो।
बल्ल बल्ल खाइसक्यो है।
केही मजाले नुन पनि परेछ हौ, बिरे नुन।
अन्त चल्नुहुन्छ।
तर मिठो लाग्छ हौ बिरे नुन त।
बिरे नुन मिठो हुन्छ। सेतो खालको पाउँछ कि बिरे नुन? तर सेतो खालको मिठो हुँदैन त्यो।
सेतो त म देखेको छुइनँ।
सेतो हुन्छ त, मसिनो
पिसेको
पिसेको हुन्छ कि, तर यो जस्तो मिठो हुँदैन क्या।
मिक्स गरेको नि त त्यो त अनि।
अँ होला नि।
सेतो नुनसँग मिक्स गरेको क्या।
अँ यो जतिको चाहिँ मिठो हुँदैन क्या, यो भोडे यो बिरे नुन जतिको। प्लास्टिक खोल खाल सबै सिधाइदिउँ हामीले चाहिँ अब चाहिँ होइन। अब बाख्रा चाहिँ कुन दुनियाँमा छ, एउटा एउटा आउँदैछन् बाख्राहरू। अब बाख्रा खोजेर घर लानुपर्ने हुन्छ। मौसम चाहिँ यस्तो अन्धकार भइरहेको छ है।